कमिलाहरू प्रकृतिको एक अद्भुत जीव हुन् जो आफ्नो सङ्गठन, परिश्रम र जीवनशैलीका कारण सधैँ मानिसहरूको चासोको विषय बनेका हुन्छन्। कमिलाहरूको समूहमा हिँड्ने विशेषता र यसका कारणबारे थप बुझ्नका लागि उनीहरूको जैविक संरचना, सामाजिक सङ्गठन र बाँच्ने तरिकाको बारेमा विस्तृत रूपमा व्याख्या गर्न आवश्यक छ। कमिलाहरू प्राय ताती बनाएर हिँडडुल गर्छन्। यसको प्रमुख कारण उनीहरूको शरीरबाट निस्कने फेरोमोन नामक रसायन हो। जब कमिलाहरू खानाको खोजीमा बाहिर निस्किन्छन्, उनीहरूको आफ्नो बाटोमा फेरोमोन छोड्छन्। यो रसायनले अन्य कमिलालाई पनि सही बाटोमा जान सङ्केत दिन्छ। फेरोमोनको सहायताले एउटा कमिलाले फेला पारेको खाना अन्य कमिलाले सजिलै फेला पार्न सक्छन्। यो तन्त्र सामूहिक श्रृङ्खलाको रूपमा काम गर्छ। खाना धेरै भएमा थप कमिलालाई पनि बोलाउन फेरोमोनको गाढा मात्रा छोडिन्छ। यो प्रणाली कमिलाहरूको उत्कृष्ट टिमवर्क र जानकारी आदानप्रदान गर्ने क्षमता झल्काउँछ। कमिलाको सङ्गठनात्मक संरचना। कमिलाहरू चार प्रकारका हुन्छन्। 1. रानी कमिला। रानी कमिला एउटा कोलोनी स्थापना गर्ने प्रमुख हो। यसको प्रमुख काम प्रजनन हो। रानी कमिलाको आयु 30 वर्षसम्म हुन सक्छ। भाले कमिला। भाले कमिलाहरूको जीवन छोटो हुन्छ। उनीहरूको मुख्य काम प्रजननमा सहयोग पुर्याउने हो। कामदार कमिला। यी बाजा पोथी हुन् जो कोलोनीको सबै कामकाज सम्हाल्छन्। खानाको खोजी, बच्चाको हेरचाह र कोलोनीको सुरक्षा जस्ता जिम्मेवारी उनीहरूको हुन्छ। सैनिक कमिला। यी कमिलाहरू कोलोनीको सुरक्षा गर्न विशेष रूपमा जिम्मेवार हुन्छन्। बाहिरी आक्रमण र सङ्कटका समयमा उनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। कमिलाको संरचना र विशेषता। कमिलाको शरीरमा कैयौँ अद्वितीय विशेषताहरू पाइन्छ। शारीरिक संरचना। कमिलाको शरीर तीन भागमा बाँडिएको हुन्छ: टाउको, छाती र पेट। टाउकोमा दाँत, आँखा र एन्टेना हुन्छ। आँखा कमिलाको दृश्य पहिचान गर्न सहायक भए पनि तिनीहरूले प्रष्ट रूपमा देख्न सक्दैनन्। श्वास प्रश्वास प्रणाली। कमिलाको शरीरमा फोक्सो हुँदैन। श्वास प्रश्वासका लागि यिनीहरूको शरीरमा साना छिद्रहरू हुन्छन्। सुँघाइ क्षमता। कमिलाको कान हुँदैन। तिनीहरूले जमिनमा उत्पन्न कम्पनको माध्यमबाट आवाजको महसुस गर्छन्। शक्तिशाली घाँटी। कमिलाको घाँटी अत्यन्तै बलियो हुन्छ। आफ्नो तौलभन्दा 20 गुणासम्म बढी तौल उठाउन सक्षम हुन्छन्। कमिलाहरूको सामाजिक जीवन। कमिलाहरूको जीवन पूर्ण रूपमा समूहमा निर्भर छ। कोलोनीभित्र तिनीहरूका लागि कामको विभाजन स्पष्ट गरिएको हुन्छ। एन्टेनाको माध्यमबाट र फेरोमोन्सको माध्यमबाट एक अर्कासँग संवाद गर्छन्। खानाको खोजी, शत्रुसँगको लडाईँ र सुरक्षित स्थानको व्यवस्थापन गर्न तिनीहरू सधैँ समूहमा काम गर्छन्। कमिलाको जीवनचक्र चार चरणबाट गुज्रन्छ: अन्डा, लार्भा, प्युपा र वयस्क। रानी कमिलाले प्रजनन गरिसकेपछि अन्डा दिन्छ, जसले केही हप्तामा लार्भा परिवर्तन हुन्छ। लार्भा परिपक्व भएपछि प्युपा बन्छ र अन्ततः वयस्क कमिला बन्छ। कमिलाको पर्यावरणीय योगदान। कमिलाहरू प्रकृतिमा विभिन्न महत्त्वपूर्ण भूमिका खेल्छन्। माटोको उर्वरता बढाउन। कमिलाहरूले माटोमा सुरुङ बनाएर हावा र पानीको आवतजावतलाई सहज बनाउँछ। फोहोर व्यवस्थापन। तिनीहरूले जैविक फोहोरलाई पुनर्चक्र गर्न सहयोग गर्छ। बिउ वितरण। बिउहरू एक ठाउँबाट अर्को ठाउँमा सार्नका लागि कमिलाले महत्त्वपूर्ण भूमिका खेल्छ। संसारका अन्टार्क्टिका बाहेकका सबै देशमा कमिला पाइन्छ। यसका 12,000 प्रजाति छन्। विश्वको सबैभन्दा विषालु कमिला ब्राजिलको अमेजनमा पाइन्छ। यो कमिलाले टोक्दा बन्दुकको एक गोली लागे जस्तै महसुस हुने बताइन्छ। सबैभन्दा अचम्मको कुरा त के हो भने कमिलाको आँखाको स्वरूप मात्र हो। तिनीहरू राम्रोसँग देख्न सक्दैनन्। कमिलाको शरीरमा फोक्सो पनि हुँदैन। श्वास प्रश्वासको लागि शरीरका साना साना छिद्रहरू प्रयोग गर्छन्। वैज्ञानिकहरूका अनुसार विश्वमा कमिलाको सङ्ख्या 2 लाख अर्बभन्दा बढी रहेको छ।